हेलो साथीहरू, नमस्ते। Welcome to my channel Anthropology in Nepali. आज म यहाँहरू समक्ष जेन्डर सम्बन्धी छोटो जानकारी लिएर उपस्थित भएको छु। आशा छ यहाँहरूको लागि उपयोगी हुनेछ र अब म ढिला नगरी भिडियोतर्फ लाग्दैछु। जेन्डर व्यक्तिको पहिचानको सामाजिक, सांस्कृतिक र व्यक्तिगत पक्षहरूलाई समेट्ने बहुआयामिक अवधारणा हो। यसले व्यक्तिको भूमिका, व्यवहार, अपेक्षा र पहिचानलाई बुझाउँछ। सामान्य अर्थमा भन्दा जेन्डरले सामाजिक रूपमा निर्माण गरिएको महिला, पुरुष वा केटा केटी र अन्यका विशेषतालाई बुझाउँछ। झट्ट सोच्दा जेन्डर र सेक्स शब्दको अर्थ उस्तै जस्तो लागे पनि दुईमा फरक छ। सेक्स शब्दले मेल, फिमेल र अदर्सलाई बुझाउँछ भने जेन्डर बायोलोजिकल्ली नभएर सोसियल्ली, कल्चरली तथा साइकोलोजिकल्ली निर्मित हुन्छ। सेक्स अन्तर्गत मेल, फिमेल र अदर्स पर्दछन् भने जेन्डर अन्तर्गत सोसियल्ली, कल्चरली, साइकोलोजिकल्ली पर्दछ। त्यसमा पनि कल्चरली अन्तर्गत मास्कुलिनिटी र फेमिनिटी पर्दछन्। जेन्डर भेरिस अर्थात् फरक र चेन्जेबल हुन्छ। जेन्डरको भूमिका समाजद्वारा निर्मित हुन्छ। जस्तै पहिलेको समयमा महिलाले हाउसहोल्ड काम गर्ने र पुरुषले आम्दानी गर्ने गर्नुपर्छ भन्ने सोसियल कल्चरल मान्यता थियो, तर हाल आएर यो सोचमा परिवर्तन आएको छ। तसर्थ जेन्डर चेन्जेबल हुन्छ। समाजमा महिला तथा पुरुषले गर्ने कामको भिन्नता छुट्याउनु भनेको नै जेन्डर रोल हो। सेक्सको आधारमा जेन्डरको विशेषता खोज्नु हुँदैन, त्यसो गरेमा जेन्डर इनइक्वालिटी हुन्छ। यस प्रकारको विभेद पितृसत्तात्मक सोचको कारण हुन्छ। जेन्डर आफ्नो सोसाइटी, कल्चर तथा साइकोलोजी अनुसार फरक फरक हुन्छ। जेन्डरको बारेमा निहाल्दा हन्टिङ ग्यादरिङ सोसाइटीलाई पनि निहाल्न जरुरी छ। त्यस युगमा जेन्डर इनइक्वालिटी नभए पनि बलको प्रयोग हुने खालका कामहरू जस्तै हन्टिङ मेलले गर्थे भने वाइल्ड प्लान्ट्स ग्यादर गर्ने काम फिमेलले गर्थे भन्ने अनुमान गरिएको छ। तर एन्नेट वेनरका अनुसार फिमेल ग्यादरर होइनन्, उनीहरू पनि मेल जस्तै स्किल्ड हन्टर थिए र दुवै मिलेर हन्टिङ गर्थे। जे होस्, पुरानो मान्यतालाई मान्ने हो भने त्यस युगमा मेल फिमेल बीचमा डिफ्रेन्सेस त थियो, तर डिस्क्रिमिनेसन थिएन भन्न सकिन्छ। जेन्डर अन्तर्गत समाजमा स्ट्राटिफिकेसन र इनइक्वालिटी व्याप्त छ। यस्तो हुनुको प्रमुख कारण पितृसत्तात्मक सोच हो। मानव समाजको सुरुवातमा साना साना समूहहरू थिए जो मातृसत्तात्मक थिए। पछि बिस्तारै यो कम हुँदै गएर पितृसत्तात्मक समाजको स्थापना भयो। जब पितृसत्तात्मक समाज हाबी भयो तब जेन्डर डिस्क्रिमिनेसनका कारण समाजमा भोइलेन्स हुने गरेको छ अनि भोइलेन्स डोमेस्टिक र पब्लिक दुवै हुन्छ। वारफेयर र टेररिजम भएको सोसाइटीमा पब्लिक भोइलेन्स हुन्छ। यस्तो सोसाइटीमा rape has been used as weapon of war or punishment, like terrorism 2014, Boko Haram and Nigeria rape case etcetera. अझ अहिले तत्कालको परिवेशलाई हेर्ने हो भने रसिया र युक्रेनको युद्धलाई पनि लिन सकिन्छ। हामीले विभिन्न मास मिडियाहरूबाट समाचारहरू सुनिरहेका छौँ, पढिरहेका छौँ कि त्यहाँनिर रसियाका आर्मीहरूले युक्रेनका महिलाहरूलाई रेप गर्ने गरेका छन्। उनीहरूले यसो गर्नुको उद्देश्य चाहिँ वार गरिरहेको ठाउँमा चाहिँ एउटा पनिसमेन्ट पनि र बदला लिने एउटा हिसाबको रूपमा पनि यसरी लिने गरेका छन् र यस्तो किसिमको घटनाहरूलाई चाहिँ पब्लिक भोइलेन्सको रूपमा लिइन्छ। अहिले आएर न्यू मोडर्नाइजेसनको समयमा पितृसत्तात्मक प्रणाली बिस्तारै घट्दैछ। यसको कारण डेमोक्रेसी र various organization like women rights, parental property rights etcetera हुन्। सन् 1950सम्म धेरैजसो देशहरूमा पितृसत्तात्मक चरम बिन्दुमा पुगेको थियो। 1950पछि अलिक कम हुन थाल्यो। जेन्डर स्थिर छैन, यो सोसियलाइजेसन र कल्चरल भ्यालुजबाट प्रभावित हुन्छ। हस्त साथीहरू, आजलाई यति नै। आजको मेरो सामग्री यहाँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला र मैले राखेका नयाँ भिडियोहरूको बारेमा जानकारी।